र आज संगम हाट बुधबारे हाटको एउटा मूल सचिवको पदमा बसेर साथै यहाँ प्रेसिडेन्ट हाम्रो बसन्त राईज्यू साथै हाम्रो सम्पूर्ण यहाँ बडीहरू हामी बसिरहेका छौँ र बसेर हामीले गत दिनाङ्क 13 तारिकको दिन जुन चाहिँ निजगाउँ मगरजुङ निजगाउँ ग्राम सुधार समाजद्वारा जारी गरेको बुधबारे हाट समिति प्रतिको जुन चाहिँ सुझाव तथा गुनासोलाई हामीले मध्यनजर राखिरहेका छौँ र मध्यनजर राखेका छौँ र राखेर नै भोलिदेखि फेरि हामी यो हाटलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउने जमर्को कसेका छौँ र भोलि हाट अवश्य नै लाग्छ र उहाँहरूले जुन चाहिँ प्रकारको सुझाव र सल्लाह हामीलाई दिएको थियो त्यसलाई मध्यनजर राखेर हामीले भोलिदेखि मगरजुङपट्टि जति पनि पसलेहरू छ, मगरजुङ तेर्सो जाने जुन अहिले पञ्चायत अफिस बनिरहेको छ त्यो तेर्सो जाने जति पनि पसलेहरू छ त्यो पसलेहरूलाई चाहिँ हामीले एउटा सही जग्गामा हामी सारिरहेका छौँ र ताकि त्यहाँनिर चाहिँ कुनै पनि प्रकारको ट्राफिकको समस्याहरू नहोस्, कुनै पनि प्रकारको जामहरू नहोस्, कुनै पनि प्रकारको घटनाहरू नघटोस् भनेर चाहिँ हामीले भोलिदेखिको चाहिँ त्यो जग्गालाई एकदम पूर्ण रूपमा खाली राख्ने हामीले यहाँनिर हिजो चाहिँ मिटिङमा बसेर हामीले प्रस्ताव पारित गरेका छौँ।
अन्त सुन्नुहोस्, यो हाटले गर्दाखेरि बुढापाका, स्टुडेन्ट, नानीहरूलाई पुरा समस्या भइरहेको छ भन्ने पनि अस्तिको रिपोर्टमा आएको छ है, यस विषयमा के भन्नु?
हजुर, हामीले त्यो जनगुनासो सुन्यौँ र उहाँहरूले सोझै हामीलाई कन्सल्ट नराखिकन, हामीसँग कुनै प्रकारको सम्पर्क नराखिकन उहाँहरूले मिडियालाई यो कुराहरू भनेर चाहिँ उहाँहरूले मिडिया फ्लास गर्नुभएको रहेछ र त्यो कुरो चाहिँ पछि गएर हामीले थाहा पायौँ र हामीले हेरेर जब हामीले कुरा बुझ्यौँ र हामीले हाट सञ्चालन गरेको एक वर्ष भइसक्यो र अहिलेसम्म कुनै प्रकारको त्यस्तो एउटा दुर्घटना त भएको छैन। किनभने कसरी भएको छैन भन्दाखेरि हामी चाहिँ त्यहाँनिर बिहानदेखिको बेलुकैसम्म हामी समिति पनि ट्राफिक क्लियरको लागि लागि परेका छौँ र उहाँहरूले हामीसँग एउटा सम्बन्ध राखेर हामीलाई एउटा सोझै पत्रचार गरेर हामीसँग बसेर उहाँहरूले गरिदिनु भएको भए चाहिँ अति नै उत्तम हुने थियो। हुन त हामीलाई केही प्रकारको गुनासो त छैन र उहाँहरूको सुझावलाई चाहिँ हामीले मध्यनजर राखेर उहाँहरूले जुन कुरा भन्नु चाहेको थियो यसलाई चाहिँ हामीले बुझेर भोलिदेखि चाहिँ हामी ट्राफिकलाई पनि ध्यान दिनेछौँ। अर्को कुरो त्यहाँनिर सुन्नमा के आयो भन्दाखेरि चाहिँ मैला कुचिलाको कुराहरू गर्यो, हाट लगाएर चाहिँ मैला कुचिला भयो भन्ने कुराहरू आयो। तर एउटा कुरो चाहिँ हामी स्पष्ट रूपमा यहाँबाट जानकारी दिन चाहन्छौँ, जति पनि पसलेहरूले हाट लगाउँछ र त्यो हाटमा जुन मैला कुचिलाहरू निक्लिन्छ त्यो चाहिँ हामी स्वयं समिति चाहिँ बेलुकै सरसफाइ गरेर कुनै सामान जति चाहिँ बोरामा हालेर हामी फ्याँक्नुको निम्ति चाहिँ पसलेलाई नै जिम्मेवारी दिन्छौँ र उहाँहरूले लगेर फ्याँक्छ र कुनै पनि कमानबारीतिर चाहिँ अहिलेसम्म कुनै प्रकारको मैला कुचिला चाहिँ त्यहाँनिर हामीले फाल्नु दिएका छैनौँ। किनभने हामीले पहिल्यैबाट पसलेहरूलाई एउटा हामीले यहाँनिर उयो पनि अनुरोध पत्र पनि जारी गरेका छौँ। यो अनुरोध पत्रमा स्पष्ट रूपमा हामीले लेखिदिएका छौँ। यो अनुरोध पत्र हेर्नुहोस् है, यो अनुरोध पत्रमा हामीले स्पष्ट रूपमा लेखिदिएका छौँ समितिको पक्षबाट यहाँनिर मैला कुचिला नफ्यालिदिने भनेर हामीले पहिला बाणी पनि दिएका छौँ अनि हामीले लेखेका पनि छौँ। र मैला कुचिला चाहिँ उहाँले जुन प्रकारले भन्नुभयो मैला कुचिला भयो, कमानबारीमा कुल्लीहरू पस्नु मन गर्दैन भन्यो, हेर्नुहोस् यो चाहिँ हाटले मैला कुचिला गरेको होइन, यो चाहिँ कसले फ्याँक्छ त्यो चाहिँ हामीलाई थाहा छैन। तर हाटले चाहिँ जति पनि हाट बजार गर्दाखेरि आएको मैला कुचिला चाहिँ हामीले स्वयं आफ्नो हातले हाम्रो समितिको भाइ बहिनीले चाहिँ पन्जा लगाएर सोरेर बोरामा हालेर चाहिँ हामीले फ्याँक्ने व्यवस्था गरेका छौँ। अर्को कुरो, हामीले जब हाट सञ्चालन गर्यौँ त्यति बेला फर्स्ट सञ्चालन गर्दाखेरि हामीले त्यति बेला मगरजुङ नागरिक टी चलि नै रहेको थियो र हामीले म्यानेजरकोबाट पनि हामीले एनओसी लिएर नै यो हाटलाई सञ्चालन गरेका छौँ। हामीले विदाउट एनओसी हामीले केही पनि गरेका छैनौँ र यो चाहिँ हो नागरिक टी स्टेटको म्यानेजरले दिनुभएको एनओसी है, तपाईँहरूले हेर्नु सक्नुहुनेछ। त्यस्तै गरेर एभेन ग्रुप टी स्टेटको म्यानेजरले पनि हामीलाई एनओसी प्रदान गर्नुभएको छ। यहाँ पनि उहाँले स्पष्ट रूपमा लेखेको छ मैला कुचिलाको बारेमा। र त्यस्तै गरेर हामीले थानालाई पनि हामीले रिसिभ गराएको छौँ यो पत्र, ब्लकलाई पनि रिसिभ गराएका छौँ, पञ्चायतलाई पनि हामीले रिसिभ गराएका छौँ र माथि डिस्ट्रिक्ट मेजिस्ट्रेट कोर्टमा पनि हामीले यो पत्रलाई चाहिँ रिसिभ गराएर हामीले यो हाटलाई चाहिँ सञ्चालन गरेका हौँ। र त्यसै मुताबिक हामीले अहिले यहाँनिर जुन ट्राफिकको कुरा आयो, हामीले बारम्बार तल थानामा भनिरहेका छौँ कि हामीलाई दुईजना कमसेकम दुईजना चाहिँ ट्राफिक दिनुहोस् भनेर। बिचरा उहाँहरूले मान्छे नभएको कारणले गर्दा एकजना नागरिक दाजुलाई चाहिँ ट्राफिकमा पठाउनुहुन्छ र उहाँलाई चाहिँ हामी स्वयंले हेल्प गर्छौँ ट्राफिक क्लियरको निम्ति। अन्त अर्को आयो स्टुडेन्ट्सलाई जुन चाहिँ बाधा हुन्छ भनेर अस्ति यहाँनिर मासु दोकान थियो, यो मासु दोकान पनि स्टुडेन्ट्सलाई नै प्रब्लम हुन्छ भनेर हामीले अलिक माथि सारेका छौँ। त्यहाँ चाहिँ अलिकति सेफ्टी छ मासु दोकान होइन, त्यहाँनिर हामीले राखेका छौँ, किनभने त्यहाँ त बेसी स्टुडेन्ट जाँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले मासु दोकानलाई चाहिँ त्यहाँनिर स्टुडेन्टलाई नै हेरेर हामीले सारेका हौँ। र अर्को कुरो आयो तपाईँको पार्किङको पनि कुरा गरेको छ। मैले अस्तिको हप्ता बुधबार पनि समितिको पक्षबाट एउटा बक्स लिएर है, माइक्रोफोन लिएर मैले दिनैभरि एनाउन्स गरेँ, किनभने जो व्यक्तिहरू चाहिँ यहाँनिर हाट बजार गर्न आउनुहुन्छ उहाँहरूले पार्किङ चाहिँ जता पाए त्यता राखिदिनुहुन्छ। त्यसले गर्दा त्यो पार्किङ चाहिँ जता पाए त्यतै नराखिदिनुहोस् र जुन चाहिँ बाइक छ, स्कुटी छ, त्यो चाहिँ हाम्रो यहाँ जगेन भाइको, हाम्रो यहाँ भाइको उपसभापतिको घरतिर आउने बाटोमा चाहिँ पार्किङ गरिदिनुहोस् भनेर मैले बार बार एनाउन्स गरेँ। अनि गाडी पनि जहाँ पाए त्यहीँ रोकेर चाहिँ तपाईँले पेसेन्जर झार्ने काम र किन्ने काम चाहिँ नगरिदिनुहोस् भनेर मैले त्यो पनि बार बार एनाउन्स गरेको छु। अन्तमा अब जुन प्रकारले उहाँहरूले मिडिया रिलिज गर्नुभयो, उहाँहरूले भनेको त्यो बयान हामीले सुन्यौँ। र एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भने यो हाट हामीले खालि मलतको निम्ति मात्रै हामीले लगाएको होइनौँ। यो हाटले सम्पूर्ण यहाँको जनतालाई एउटा राहत दिलाएको छ, राहत पुगेको छ। किनभने हामीले यो हाट सञ्चालन गरेपछि यहाँको लोकल जति पनि प्रडक्ट्सहरू छ त्यो पनि यहाँको मान्छेले बेच्न पाइरहेको छ। हामीले त भनेका थियौँ जति पनि लोकल व्यापारीहरू आउन चाहनुहुन्छ भने आउनुहोस् अनि हाट थाप्नु सक्नुहुन्छ भनेर हामीले भनेका थियौँ र सस्तो दाममा सस्तो मूल्यमा चाहिँ यहाँनिर किन्न पाउँछ। अब यहाँदेखि पोखरेबुङ, पोखरेबुङदेखि सुकिया जाँदाखेरि गाडी भाडा लाग्छ। धेरैजना मानिसहरू यस्तो छ जसकोमा एउटा सब्जी गर्ने पैसा हुँदैन, गाडी भाडा त त्यसै पनि जान्छ। त्यसले गर्दा हिँडेर आएर यहाँनिर चाहिँ उहाँहरूले सब्जीपात सौदापात गर्नु पाउँछ। र त्यसले गर्दा हामीलाई चाहिँ लाग्छ यो हाट चाहिँ समितिले त्यसै खोलेको होइन, किनभने यहाँको जनतालाई एउटा ठुलो राहत पुगोस् भनेर चाहिँ यो हाट सञ्चालनमा ल्याएका हौँ। अनि अर्को कुरो यहाँनिर भोलिदेखिको हाट हुँदैन भन्ने एउटा र्युमर फैलिएको छ, एउटा यहाँनिर समाचार फैलिएको छ। यो चाहिँ गलत हो, सरासर गलत हो। किनभने यहाँनिर हाट अवश्य पनि भोलिदेखि फेरि जस्तो थियो त्यस्तै प्रकारले पूर्ण रूपमा सञ्चालन भइरहेको छ। यो चाहिँ हामी समितिबाट तपाईँहरूलाई आश्वासन दिन चाहन्छौँ।